यो आज चाहिँ यो उद्योग वाणिज्य सङ्घमा तिजको महोत्सव थियो। अब कति दिन चल्छ भन्ने थाहा छैन होइन। अब यही मान्छेलाई सोधेपछि थाहा हुन्छ। म जस्ट यहाँको एकजना कोही व्यक्तिलाई सोध्छु कति दिन चल्छ रहेछ, त्यसपछि तपाईँसँग कन्ट्याक्ट गर्छु म। यो चाहिँ अहिले माथि तिजको लागि चाहिँ रेडी भएको हो। यहाँको भनेअनुसार चाहिँ अब आजदेखि स्टार्ट गर्ने अरे होइन। अब आज मात्रै हुन्छ अरे यहाँ चाहिँ। अब तिजको चाहिँ स्टार्टिङ गरेको अथवा त्यसलाई welcome गरेको भन्ने कुरा बुझिएको छ।
भएका हाम्रो प्रदेशका माननीय एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 13का वडाध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, सशस्त्र प्रहरी बल विशेष प्रमुखज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा सहभागी धरानका विभिन्न क्षेत्र इटरीदेखि आउनुभएको सहभागी सम्पूर्ण उपस्थित महानुभाव, पत्रकार साथीहरू सम्पूर्णमा म सर्वप्रथम त नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म विशेष गरेर यो मनिहारि तिज उत्सव 2081 को भव्य सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो तिज उत्सवको उपलक्ष्यमा पनि म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई असाध्यै खुसी लागेको छ, स्टेजदेखि त्यतातिर रातो सारीमा सजिनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरूको अनुहार देख्दाखेरि मैले धरान जस्ताको तस्तै सर्लक्क देखिरहेको छु। धरान बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त सहर हो। यहाँ एक जातिले अर्को जातिलाई सम्मान गरेर बसेको छ। यहाँ एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर बसेको छ। यो सांस्कृतिक विविधतामा, यो हाम्रो जातीय विविधतामा धरानले गौरव अनुभूति गरेर बसेको यो सहर हो। हामी त्यो सहरको नागरिक हौँ। त्यसैले गर्दाखेरि यो रातो सारी लाउँदै गर्दाखेरि हामी सबै धरानेलाई गर्व लागिरहेको छ। हामी सबै धरानेलाई गर्व लागिरहेको छ। यो कुनै जाति विशेषको संस्कृति नभएर धरानेको संस्कृति विशेष बनेको छ। यसमा तपाईँ आयोजकलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूले यसैले धरानलाई जोड्नुहोस्, धरानका मनमुटुलाई जोड्नुहोस्, धरानको संस्कृतिलाई जोड्नुहोस्। अहिले एउटा चाहिँ नि नकारात्मक संस्कारको विकास हुँदैछ। अलिअलि जातको रेखा कोरेर विभाजन गर्न खोजिँदैछ, अलिअलि संस्कृतिको रेखा कोरेर मान्छेहरूलाई विभाजन गर्न खोजिँदैछ, अलिअलि एकले अर्कालाई हिलो छेपेर आफू शुद्ध हुने भने संस्कृतिको विकास गर्न खोजिँदैछ। त्यसलाई निषेध गर्नको निम्ति तपाईँ हामी एक भएर यसरी समावेश अनुहार देखाउँदै सबै पर्व नाच्ने प्रण पनि गरौँ। अनि धरान धरान जस्तो हुन्छ, अनि धराने धराने जस्तो हुन्छ। नेपालको सबैभन्दा एडभान्स सहर, आधुनिक सहर धरानलाई किन भनिएछ भनेर तपाईँहरूले हेर्नुहोला। यहाँ हिमालका मान्छे पनि छन्, यहाँ तराईका मान्छे पनि छन्, यहाँ पश्चिमका मान्छे पनि छन्, यहाँ पूर्वका मान्छे पनि छन्, यहाँ गोरा पनि छन्, काला पनि छन्, चुच्चे पनि छन्, नेप्टे पनि छन्, चिम्से पनि छन्, ठुला आँखा भएका पनि छन्। यो सबै मिलेर बसेको सहरमा कहिले कहिले बाहिरीय तत्त्व भन्छु म, बाहिरीय तत्त्व, विखण्डनकारी तत्त्व, धरान विरोधी तत्त्वहरूले बेला बेला हिलो छेपेर तरङ्ग पैदा गरेका छन्। त्यसलाई हामी सब मिलेर निषेध गरेका छौँ। यो हाम्रो जितको कुरा पनि हो। त्यसैले गर्दाखेरि म तपाईँहरूको यो कार्यक्रममा धेरै कुरा म राख्न चाहन्न। अर्को पनि एउटा कार्यक्रम छ, अर्को एउटा पनि कार्यक्रम छ। त्यसले गर्दाखेरि तपाईँहरूको यो मनिहारि तिज उत्सव 2081 भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। यो समावेश अनुहार छम छम नाच्नुहोस्, धरानलाई नचाउनुहोस्, धरान नाचेको देखाउनुहोस्, भरे टिकटकमा हेर होला। हस्, बधाई, धन्यवाद, शुभकामना।
कार्यक्रमका सञ्चालिका चन्दा पौडेल बहिनीज्यू।
आजको यो मनिहारी सङ्घले आयोजना गरिरहेको तीज कार्यक्रमका सभाध्यक्ष रामस्वरूप शर्माज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि उपमहानगरपालिकाका उपमेयर आयेन्द्र विक्रम बेकाज्यू, धरान 13का 13 नम्बर वडा अध्यक्षज्यू, आजको यस कार्यक्रमका संयोजक दुर्गा काफ्लेज्यू र इलाका प्रहरी कार्यालयका प्रमुखज्यू र ड्यासमा सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकारज्यूहरू, आज यस तीज कार्यक्रममा छमछमी नाच्नलाई पाल्नुभएका सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइहरूलाई 2081 सालको तीज कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। ह्याप्पी तीज। र 2081 सालको यो आज भदौ 1 गते तीज कार्यक्रम मनाउनका लागि आज एकदमै सबैजना दिदीबहिनीहरू खुसी साटासाट गर्न आइपुग्नु भएको छ। र यो खुसी साटासाट गर्नलाई आज बिहानदेखि सबैजना रातो साडी लगाएर राम्री भएर इटरीदेखि पाल्नु भएको छ। सम्पूर्णलाई 2081 सालको तीज पर्वले सम्पूर्णलाई खुसी, शान्ति, समृद्धि छाओस् र हाम्रो तीज पर्व एउटा परापूर्वकालदेखि चलिआएको संस्कृतिलाई एउटा जगेर्ना गर्नको लागि र महिलाहरूलाई चाहिँ एउटा महिला सशक्तिकरण गर्नको लागि यो पर्व अत्यन्तै हर्षितसँग हामीले यो पर्व मनाउने गर्छौँ। र यो मनिहारी सङ्घले स्थापनाकालदेखि हरेक महिलाहरूलाई चाहिँ आफूभित्र रहेको प्रतिभालाई यहाँ प्रस्तुत गर्नको लागि यो कार्यक्रमको आयोजना गरेको छ। र विशेष गरेर दुर्गा काफ्ले बहिनीले सबैलाई सबैको मनमा बसेर महिला दिदीबहिनीहरूलाई यो कार्यक्रममा जोड्नलाई ठुलो मेहनत गर्नुभएको छ। आयोजक टिमका सम्पूर्णलाई पनि र दुर्गा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। सहभागी खोज्न त्यसै सजिलो छैन, यो बहिनीले एकदम धेरै मेहनत गर्नुभएर यो कार्यक्रमको आयोजना गरेर आज यो सफल बनाउनु भएको छ। सम्पूर्ण आयोजक टिमलाई धन्यवाद भन्छु। र यो आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म सम्पूर्ण आयोजक टिमलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यो आज यो छमछमी नाच्ने कार्यक्रममा भाषणभन्दा पनि धेरै चाहिँ हामीले यहाँ आफ्नो प्रतिभालाई प्रस्तुत गर्न आइपुग्नु भएको छ। र यो 2081 सालको आज पहिलो भदौ 1 गतेबाट सुरुवात गर्नुभएको छ मनिहारी सङ्घले। र यो आज दिदीबहिनीहरूले आफूभित्र भएको प्रतिभालाई यहाँ प्रस्तुत गरेर आफू सक्षम भएर महिलाहरू पनि अब त कम छैन, रचनात्मक काम गर्नुहोस्, सृजनशील बन्नुहोस्, आत्मनिर्भर बनेर आफू चाहिँ एकदमै अगाडि बढेर काम गर्नुहोस्। र महिलाहरू दिदीबहिनीहरूले जुन एउटा रचनात्मक काम गरेर सृजनशील भएर आत्मनिर्भर भएर काम गर्नुभयो भने अग्रस्थानमा अगाडि बढ्नुहुनेछ। र प्रदेश सरकारको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो माननीयज्यूलाई, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र अबको पालोमा हाम्रो मायाको चिनो वितरणको कार्यक्रमलाई म अगाडि जोड्छु। अलिकति हाम्रा आजका विशेष अतिथिज्यूहरू थोरै हतारमा रहनुभएको कारणले गर्दाखेरि उहाँलाई मायाको चिनो दिएर हामीले बिदा गर्दैछौँ र यो अमूल्य समय प्रदान गरेर यस कार्यक्रमको गरिमालाई उच्च बनाइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हामी मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर आयेन्द्र विक्रम मेघाज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक हुनुहुन्छ दुर्गा काफ्लेज्यू, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो धरान मनिहारी तथा उपहार व्यवसायी सङ्घका अध्यक्ष र यस कार्यक्रमका सभापति रामस्वरूप शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथि 13 नम्बर वडा अध्यक्ष हुनुहुन्छ हाम्रो नेत्र काफ्ले, धरान उपमहानगरपालिका 13का वडा अध्यक्ष, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो धरान त्यसै गरी हाम्रो फोक्सो रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर रोजिना साईज्यू, उहाँलाई मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक दुर्गा काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई तल अगाडि बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यहाँ अब चाहिँ नृत्य र हाम्रो विभिन्न कार्यक्रमहरू हामी यो स्टेजमा गर्नेछौँ र प्याड तपाईँले अरू समयमा पनि युज गर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो जोबारा कम्पनीलाई, जसले चाहिँ र आरकेमा तपाईँले अरू समय बेलामा पनि किन्न सक्नुहुनेछ। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जोबारा कम्पनीको प्याड रहेको छ। त्यसै गरी कावेरी मेहेन्दी, सबैजनालाई कावेरी मेहेन्दी सीमा दोहरीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कोशी प्रदेशका माननीय विजय कुमार राईज्यू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घबाट विजय श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो लिइदिन अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय धरानका प्रमुख हुनुहुन्छ मानबहादुर राईज्यू, उहाँलाई मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो नवीन तामाङज्यू हुनुहुन्छ हाम्रो अतिथि, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सशस्त्र प्रहरी बल प्रमुख हुनुहुन्छ हेम पौडेलज्यू, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी धरानका प्रमुख हुनुहुन्छ मानबहादुर राईज्यू, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। ल अब भने हाम्रो ग्रुपिङ डान्स रहेको छ। 10-10 जनाको हाम्रो टिम रहनेछ र अघि मैले 15-15 जना भनेको थिएँ, 10-10 जना को को हुनुहुन्छ ल अगाडि आइदिनु होला हाम्रो 10-10 जनाको टिम। र हामी आकर्षक गिफ्ट ह्याम्पर यहाँको लागि हाम्रो प्रायोजकज्यूहरूले प्रदान गर्नुहुनेछ।
र जज हाम्रो निर्णायक जो हुनुहुन्छ, हाम्रो निर्णायकमा मैले अघि नै पनि नाम अनाउन्स गरिसकेको छु, मिना गुरुङ हुनुहुन्छ, त्यसै गरी शङ्कर तामाङज्यू, उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। मिना गुरुङ र शङ्कर तामाङज्यू र हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ उहाँहरू। र मेहेन्दी कम्पिटिसनमा भाग लिनको लागि को को इन्ट्रेस्टेड हुनुहुन्छ नाम टिपाउँदै गर्नुहोला। हिना गुरुङ।